ओहो हिमाल, ओहो हिमाल, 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 ल सोलुको हिमाल, हिमाल देखियो। ओ लु यहाँ एकछिन एकछिन अलि परबाट। ओहो हिमाल। ल
यति बेला हिउँ छाम्दै हुनुहुन्छ। अब तपाईँको जिउको साइजभन्दा अलि मोटो देखिनु भएको छ, तपाईँ खास के हो यो चाहिँ?
खास चाहिँ के भने पछाडि बाँकी चाहिँ फेरि त्यहाँनिर पुगेपछि
यस्तो भइराखेको छ क्या, हाल्नुपर्छ भन्दै हुनुहुन्छ यहाँ।
84को चुनावमा माटो चिन्हमा चुनावमा जिताएर उहाँ प्रधानमन्त्री, देशको प्रधानमन्त्री बन्नुपर्छ।
ओहो ल ल यहाँनिर यातायात, यहाँको चाहिँ गाडी बिग्रेछ, यहाँ गाडी बिग्रेछ। ओहो यहाँनिर खेती हुन्छ होला सायद, यहाँको ठाउँ अनुसार माटो अनुसारको उब्जाउहरू पनि हुन्छ होला, तर के के हुन्छ भन्ने कुरो चाहिँ हामी अनभिज्ञ छौँ होइन, किनभने पहिलो यात्रा हो यो, त्यसले गर्दा पनि तैपनि रमाइलो एकदम गजब छ।
कतिको रमाइलो भइरहेको छ सर?
अरूभन्दा पनि म यहाँको मनोरम दृश्यहरू होइन हेरिरहेको छु, निहालिरहेको छु, फोटोहरू खिचिरहेको छु, भिडियोहरू बनाइरहेको छु। अहिले ठाडे बजार हामी आइपुग्न लागेको अवस्था यो बोट रहेछ होइन। ओ भारी रमाइलो रहेछ। आम्मा, यहाँ माथि घर पनि रहेछ। ए यो ठाडे बजार रहेछ, यहाँ आइपुग्न लाग्यो हामी। ओहो साँच्चीकै रमाइलो डाँडा रहेछ त्यहाँ। ल बाँस पनि आयो सानो सानो। ल ठाडे बजार आइपुग्यो हामी फाइनल्ली। यो चाहिँ ल हेर्नुहोस् 10 किलोमिटर भनेर लेखाएको छ, welcome भनेको छ। अब चाहिँ हामी सिद्धिचरण गाउँपालिकै पर्दो रहेछ यो पनि। रहेछ। ल खाजा घर, यहाँनिर मगर खाजा घर वार्ड नम्बर सिद्धिचरण नगरपालिकाको वार्ड नम्बर 6 पर्दो रहेछ। यो पर्दो रहेछ। ठाडे बजार हुँदै अब हामी सोलुतर्फ अगाडि बढ्यौँ। ओहो यहाँ धोपीको बोट, सल्लाहको बोटहरू पनि रहेछ। ल हामी यसरी चाहिँ ठाडे बजार पार गरेर होइन हामी सोलुतर्फ अगाडि बढिरहेको छौँ। र यो मनोरम दृश्यहरू चाहिँ मैले भिडियोमा कैद गरेर दर्शकहरूको लागि देखाउने चाहिँ नि कोसिस गरिरहेको छु भने तपाईँले ड्राइभिङ गरिरहेको अवस्था छ। हामी दुई भाइ होइन बाइकमा यसरी जाँदैछौँ। ओहो घुम्ती एकदम राम्रो रहेछ। ओहो यो सेतो सेतो रहेछ। ओहो बोट रहेछ यहाँ। हिउँ त हेर्नुहोस् है दर्शक महानुभावहरू, हेर्नुहोस् हिउँ सेतो सेतो, अह हिउँ तुषारहरू रहेछ यहाँनिर। ल यसरी बोटहरू, ल सानो बोटहरू, ल यसरी हामी अगाडि बढिरहेको छौँ, सोलुतर्फ अगाडि गइरहेको दृश्य। ल हिउँ, ल बाटोभरि बाटोभरि, ल हेर्नुहोस् त तुषारो हिउँ यहाँ। ल यो बाटो पनि अत्यन्तै राम्रो रहेछ। ल यो चाहिँ जस यहाँनिर फरेनर्सहरू चाहिँ भिजिटरहरू धेरै आउनुहुन्छ होला सायद, मलाई त्यस्तै लाग्छ, किनभने यो बाटो अत्यन्त राम्रो बनाइएको छ होइन। अनि यो भ्यूको लागि, दृश्यको लागि पनि अत्यन्तै राम्रो छ नि त। यो भिडियो बनाउनुलाई, फोटो खिच्नलाई अत्यन्त लायक ठाउँ रहेछ यो। त्यो भएर पनि फरेनर्सहरू सायद हामी सोलु पुगेपछि धेरै भेट्छौँ होला। ओहो हिमाल, ओहो हिमाल, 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 ल सोलुको हिमाल, हिमाल देखियो। ओ लु यहाँ एकछिन एकछिन अलि परबाट। ओहो हिमाल, ल फाइनल्ली फाइनल्ली हिमाल देखियो। दर्शक महानुभावहरू, ल यहाँ माथि पनि हिउँ, ल तुषारो हिउँ यहाँ। ओहो सासानो यहाँ, ठुल्ठुलो यता, बाफ्रे बाफ। ल ओहो लाली गुराँसको बोट फेरि यहाँ लाली गुराँस। लु लु यहाँ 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 हो, यो परैबाट रहेछ, परैबाट, ल परैबाट। ओहो दर्शकहरू पनि यो भिडियो चाहिँ नि सुरुदेखि अन्तिमसम्म हेर्नुहुन्छ, किनभने धेरै राम्रो क्याप्चर गरेको छ। यहाँ यहाँ तुषारो हिउँहरू यहाँनिर बाटोमा ल सेतो।
चिसो, आहा, हात कक्रिसक्यो,
चिसो छ, हात पक्रिसक्यो हो।
हात कक्रिसक्यो। तर दर्शकहरूको लागि, भगवान रूपी दर्शकहरूको लागि हामी भिडियो यस्तो दामी क्याप्चर गरिरहेको छौँ। ओखलढुङ्गादेखि चाहिँ सोलुतर्फ गइरहेको दृश्य ल हेर्नुहोस्। हिउँ यहाँ आमामामा, सेतो न सेतो। ल हेर्नुहोस् त दर्शक मानवहरू, हामी तपाईँहरूलाई चाहिँ भरपुर यहाँको दृश्यहरू, मनोरम दृश्यहरू देखाउनेछौँ। यो भिडियोलाई हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् है, नछोड्नुहोस् है, स्किप नगर्नु होला, फेरि सिन छुट्छ तपाईँहरूलाई। ओहो ल, साह्रै राम्रो रहेछ, बाफ रे बा। ल
कति रमाइलो दृश्य।
ओहो ल, पर हिउँ सेतो है।
सोलुखुम्बुकै हो नि त,
आमामामा, अब हामी त्यसतर्फ नै जाँदैछौँ।
सगरमाथा सोलुखुम्बुमा हो
सगरमाथा सोलुखुम्बु, ल त्यसतर्फ जाँदैछौँ है। ल यो भिडियोलाई स्किप नगर्नु होला, झन् राम्रो राम्रो सिनहरू आउँदैछ।
हो,
ओहो ऊ हेर्नुहोस् है, पर झन् नजिक नजिक जाँदैछौँ, ठुलो देखिँदैछ हिमाल, हिमाल ठुलो देखिँदैछ।
झनै नजिक देखिँदैछ।
ओहो ल बाफ्रे बा, लाली गुराँस फेरि यता जताततै रहेछ।
फुलेको त छ कि छैन?
ओ फुल्नु त अहिले फुल्दैन, फागुन चैततिर हो, फागुन चैततिर फुल्छ यहाँ ढकमक्क रातो सेतो होइन, गुलाब र गुलाबी रङ, पहेँलो, हरेक थरी थरीको लाली गुराँस।
हो र, हो
ओहो ल धनौरीको बोट पनि रहेछ यहाँ। ओहो यहाँ चराचुरुङ्गीहरू सासानोहरू आउँछ, धनौरीको बोट।
हो र। सल्लेरी 14 किलो 34 किलोमिटर है।
ल सल्लेरी अब सोलुको हामी 34 किलोमिटर मात्र बाँकी छ। हामी तपाईँहरूलाई सबै देखाउँछ हिमाल। यहाँबाट धेरै नजिक देखियो ठुलो।
सगरमाथा कुन हो?
ओ ल धनौरीको बोट धेरै रहेछ यो, रातो रातो फुलिरहेको छ।
हो र।
ओ आहा, पुरै हिमाल रहेछ नि त, यता लेक पर्दो रहेछ। बाप्रे आहा, हिमाल कत्रो ठुलो। ओहो हात कक्रेर बाहिर म धाप बजार आइपुग्यो। धाप बजार ल है, धाप बजार कस्तो बजार रहेछ हेरौँ है। ओहो हात कक्रिसक्यो, धाप बजार हामी आयौँ। ल ल धाप बजार, बाप्रे हात कक्रेर हिमाल नजिक आइपुग्यो नि त। हेर्नुहोस् है, गजब छ गजब, बाप्रे बा। ओहो ल आउँदै पऱ्यो, बोल्नु पनि गाह्रो, जाडोले जाडोले गाह्रो, हात कक्रियो, मोबाइल झर्ला जस्तो भइसक्यो।
मोबाइल धर्म
ओहो हिमाल यहाँ रे, ल ल ल ल ल ल ल ल ल हिमाल त यहीँ रहेछ। ल दर्शक महानुभावहरू, बाफ्रे बा, ल हिमालकै उसमा आइपुगेछ।
हिमाल नजिक हो यो।
आमामामा ल आमा ल ल ल हात कक्रेर मोबाइल झर्ला जस्तो भइसक्यो।
यहाँ एकछिन भयो ल।
ल 8 मिनट पनि भइसक्यो।
हो ल साथीहरू,
ल फाइनल्ली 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 ल यहाँ आमामा फेरि यहाँनिर चट ढुङ्गा रहेछ, फेरि यहाँ ढुङ्गे ए के ढुङ्गा भन्छ नि। ओहो ल हेर्नुहोस् है दर्शक महानुभावहरू, नजिक छ। ल यहाँनिर मेरो आवाज सञ्चालकले अब कन्टिन्यू गर्नुहुन्छ। ल हेर्नुहोस् है, स्किप नगर्नु होला।
ल साथीहरू, यति बेला हामी यो धाप बजारमा आइपुगेका छौँ भनेदेखि यहाँबाट चाहिँ हिमाललाई अत्यन्तै सुन्दर निहाल्न सक्ने रहेछौँ। अब यो ठ्याक्कै एउटा चुचुरो पर पनि देखिरहेको छ भनेदेखि
ल सम्पूर्ण दर्शक महानुभावहरू, फाइनली हामी अहिले सोलु आइपुग्न लागेका छौँ भने म तपाईँहरूलाई देखाइरहेको छु।
आमामा यतापट्टि कस्तो दामी ठाउँ रहेछ यहाँ, हेर्नुहोस् त, दामी छ हेर्नुहोस् त साथीहरू। सडक भइहाल्यो यो है। यहाँबाट चाहिँ नि यो ठाउँमा अत्यन्तै मनमोहक दृश्य यति बेला हामी यहाँ कैद गरिरहेको छौँ। डढेलो लागिरहेछ अरे यहाँ त। ओहो, यहाँ बजार रहेछ यो। कुन बजार हो यो? यहाँ कन्स्ट्रक्सन भइराखेको रहेछ, संरचना निर्माण गर्ने काम।
बाप रे बा, ल हिमाल त नजिकै छ त। ल हेर्नुहोस्, सेतो न सेतो हिमाल।
ल हेर्नुहोस्, हिमाल हाम्रो देश अत्यन्तै
ल म तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु। नजिकै नजिकै आम्मामामा चिसो छ साथीहरू,
प्राकृतिक सुन्दरताले चाहिँ नै भरिपूर्ण ठाउँ हो यो।
मोबाइल पक्रिन पनि गाह्रो छ।
यो देशलाई हाम्रो नेतृत्व पङ्क्तिहरूले सञ्चालन गर्न, नेतृत्व गर्न नसकेकै कारणले गर्दाखेरि आज सुनको
ल हेर्नुहोस्, अत्यन्तै सुन्दर ठाउँमा हामी आइसकेका छौँ। पक्कै पनि यो अत्यन्तै सुन्दर ठाउँ हो र यसलाई चाहिँ अति शीघ्रै र भव्य तरिकाले यसलाई व्यवस्थापन सरकारले गर्यो भने यहाँनिर सुनेनिसी होइन, भैमनी पाइने यहाँनिर ठाउँहरू
कचौरामा हामीले मागेर हिँड्नुपर्ने अवस्था छ साथीहरू। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, साँच्चै सुन्दर दृश्य यति बेला हामीले तपाईँहरूको माझ कैद गरिरहेछौँ। फाइनली यति बेला हामी यो थाप बजार निकै हाइटमा छ। यति बेला यो थाप बजारमा आइपुगेका छौँ भनेदेखि यो पछाडिपट्टि अत्यन्तै सुन्दर हिमालहरू, सगरमाथा, मकालु लगायतका थुप्रै हिमालहरूलाई हामीले यहाँबाट चाहिँ निहालिरहेका छौँ, हेरिरहेका छौँ साथीहरू। यहाँको दृश्य पनि तपाईँहरूको माझमा हामीले राख्यौँ होइन, अत्यन्तै सुन्दर छ साथीहरू। तपाईँहरू पनि यो घुम्न आउनै पर्ने, ओखलढुङ्गा हुँदै सोलुखुम्बु चाहिँ घुम्न आउनै पर्ने ठाउँ रहेछ, नछुटाउनु होला। यति राम्रो सुन्दर मनोमोहक दृश्य देख्न पाउनुहुन्छ त ओखलढुङ्गादेखि चाहिँ सोलुखुम्बु जाँदाखेरि देख्न पाउने ठाउँ रहेछ साथीहरू है। ल हेर्नुहोस्, यस्तो दामी छ है। ल यो तल चाहिँ गाउँ पनि रहेछ, पुरा गाउँ रहेछ यो तल चाहिँ, खेती किसान पनि हल्का हुने ठाउँ रहेछ, यस्तो छ।
तलाई
ल ल साथीहरू यति बेला
धेरै सम्झेछ र साथी तपाईँको चाहिँ माथि ओखलढुङ्गा सोलुखुम्बु नि हुनुहुँदो रहेछ। मेरो चाहिँ घर ओखलढुङ्गा हो, अर्कोसँग सपोर्टको मान्छे हो।
हो
त्यो कारणले अब माटो चिन्हमा भोट हाल्नुपर्छ भन्ने मेरो धारणा।
माटो चिन्हमा भोट हाल्नुपर्छ। ओ my God, ल ल है, माटो चिन्हमा भोट हाल्नुपर्छ भन्दै हुनुहुन्छ। हर्क साम्पाङ मेयर साहबको चाहिँ एकदमै फ्यान पनि हुँदो रहेछ।
हजुर, मसँग फेसबुकमा फ्रेन्ड छ, बोलिरहन्छ हामी।
हो, ओहो ल मेयर साहब यहाँ माटो चिन्हमा अब 84मा हाल्नुपर्छ भन्दै हुनुहुन्छ यहाँ।
84को चुनावमा माटो चिन्हमा चुनावमा जिताएर उहाँ प्रधानमन्त्री, देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने हाम्रो धारणा।
ल हेर्नुहोस् त, यो हो नि त।
हामी त अब लेबर मान्छे होइन, अब उहाँ पनि एउटा श्रमिकजीवी एउटा व्यक्तित्व हुनुहुन्छ। हामी पनि त्यही तरिकाको हर्क साम्पाङकै सपोर्टमा चाहिँ उहाँले सिकाएर उहाँ त्यस्तै काम गर्दैछौँ हामी पनि।
हो हो हो, सही सही।
र भोलि देश पनि तपाईँको चाहिँ उहाँ धरान जस्तै नेपाल पुरै अधिराज्यभरि त्यस्तै खालको भन्नुपर्छ भन्ने हाम्रो धारणा।
ओ या ल यतिको चाहिँ यतिको चाहिँ चाहिए है, प्रधानमन्त्री बनाउनु पर्छ भनेर भनिराख्नु भएको छ साथीहरू।
हजुर हजुर, धन्यवाद।
यहाँबाट हामीले हिमाललाई, अत्यन्तै सुन्दर हिमाललाई हामीले निहालिरहेका छौँ। साँच्चै नै उच्च ठाउँ रहेछ यो।
यो व्यक्ति हो हजुर म्याडम, यो व्यक्तिको यो चाहिँ अब पछि
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हामी यति बेला छौँ ओखलढुङ्गामा, सिद्ध चरण नगरपालिका ओखलढुङ्गा। तर ओखलढुङ्गाको बजारदेखि नै निकै माथि आइसकेका छौँ। बाटो यस्तो छ, हेर्नुहोस् है साथीहरू। साथीहरूले साँच्चै नै राम्रो दृश्य यहाँबाट देखिने भएको हुनाले गर्दाखेरि उहाँहरूले चाहिँ दृश्य कैद गरिराख्नु भएको छ। ओहो, बाटो त फिलिली रहेछ नि है, बाटो त लास्टै फिलिली रहेछ। ओखलढुङ्गा चाहिँ यहाँ छोडिएको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओखलढुङ्गादेखि निकै नै माथि आइसकेका छौँ।
सुन्दर ठाउँ ओखलढुङ्गामा आइपुगेको छु र
अत्यन्तै सुन्दर डाँडा रहेछ यो, अचम्मको डाँडो छ हेर्नुहोस् है यो, बडो गजबको डाँडो रहेछ यो।
अत्यन्तै सुन्दर रहेछ भने तपाईँहरू भन्नुहोला त्यहाँनिर गाउँ हो, त्यसले गर्दा कालो पत्रे छैन भन्नुहोला, तर यहाँनिर हेर्नुहोस् कालो पत्रे छ।
ल भाषण हाम्रो साथीले दिँदै हुनुहुन्छ।
यहाँनिर अत्यन्तै राम्रो कालो पत्रे बाटो छ, साह्रै राम्रो छ।
माथि यस्तो अग्लो ठाउँ रहेछ, त्यहाँ हाई टेन्सन रहेछ।
ल हेर्नुहोस् यो
पल्लोपट्टि अलिकति देख्छ यहाँबाट।
सगरमाथा, सगरमाथा हेर्दै हुनुहुन्छ मेयर साहबले।
अघि चाहिँ प्रश्न थियो, अहिले छोप्यो फेरि। हजुर,
ए निकै उता रहेछ है सगरमाथा चाहिँ।
धेरै पर छ, तर पर त्यहाँ बेस क्याम्पमै पुग्दा फेरि थोरै मात्रै देख्छ, फेरि यहाँबाट चाहिँ राम्रो देख्छ।
ए
अनि यो पिके पिक भन्छ, यो माथिको यो एउटा हिमाल छ नि, यो टुपी छ नि पर सेतो, त्योभन्दा यता कालो छ नि, यता अगाडिको त्यो चाहिँ पिके हो।
यो टुपी भएको टुप्पी भएको।
यहाँबाट लगभग तपाईँको चाहिँ बाइकमा जाँदाखेरि 1 घन्टा पुग्ने।
ए बाइक पनि जान्छ?
हजुर, उयो पत्तलेबाट के अरे गापबाट
ए ए
उयो माथि छ,
सोलुखुम्बु त अलिकति देखिने रहेछ बजार।
उयो पर यो धुप्प भएको यो माथि तेर्सो जाने बाटो गइरहेछ हो, त्यही यतापट्टि
ए यहाँ बजार देखिने रहेछ।
लु हामी लाग्छौँ हजुर, ल राम्रो काम गर्नुहोस् है त।
ल साथीहरू, हामी निकै नै माथि आइसकेका छौँ अहिले भने चाहिँ। निकै लेख रहेछ माथि, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
सबै त्यो ठाउँमा चाहिँ मलाई लाग्छ अब केही दिन पछाडि चाहिँ हिउँ पर्ने ठाउँहरू हो।
अत्यन्तै सुन्दर ठाउँ
अनि त्यस पछाडि चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ होइन। ओहो ल बसेर पिकनिक। ए यहाँ त पुरा तुसारो रहेछ यार सर, तुसारो। लु हेर्नुहोस् त यहाँ तुसारो हिउँ, हिउँ प्रकृतिकै हो यो। ल हेर्नुहोस् त यो तुसारो पुरै छ साथीहरू यहाँनिर। ल हेर्नुहोस् त, आम्मामा छरप छरप हुन्छ त यार। आम्मा पुरै यो चाहिँ नि जमेको छ हेर्नुहोस् है। यो निकै नै हाइटमा आइपुगेका छौँ यति बेला भने चाहिँ हामी। पुरै हिउँ छ यो, हिउँ नै भन्दा पनि केही फरक पर्दैन, यो जमेको छ यो।
ठाउँ रहेछ।
ओहो यो माथि पनि पुरै रहेछ
हेर्नुहोस् शीतलहर।
साथीहरू। यति बेला यो दृश्य कैद गर्नको लागि निकै लालायित भएर उहाँहरू उत्साहित भएर चाहिँ दृश्य कैद गरिराख्नु भएको छ भने हामीले निकै नै तल छोडिसकेका छौँ। अब भने चाहिँ ओखलढुङ्गा बजारलाई चाहिँ नि ओखलढुङ्गाको सदरमुकाम सिद्धिचरण नगरपालिकालाई तल छोडिसकेका छौँ भनेदेखि यहाँ त एकदमै लडीबडी गर्ने ठाउँ रहेछ यो।
ओहो ल टुसारो रहेछ नि त।
ओहो ल यति बेला हिउँ छाम्दै हुनुहुन्छ। अब हिउँ सधैँ हामीले छाम्न पाइँदैन, निकै नै हाइटमा पाइने चिज हो यिनीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला है। ओहो दामी ठाउँ ल हेर्नुहोस् है, अत्यन्तै सुन्दर ठाउँ छ है यो। यो निकै नै हाइट पर्ने रहेछ, किनभने यताउति बोट बिरुवाहरू चाहिँ नै कमै मात्रै हुने रहेछ है। ओहो यो त पुरा टारै रहेछ नि त, टार टार, कुनै अन्नबाली पनि हुँदैन रहेछ यो ठाउँ। ल साँच्चै नै रमाइलो ठाउँमा अहिले यो
भोजपुरको टेम्के मयुङको
समयमा चाहिँ हामी यहाँ छौँ होइन। गाउँहरू छैनन्, कहीँ छैन गाउँ, गाउँ कहीँ छैन है साथीहरू, गाउँ कहीँ छैन।
चिसो हौ चिसो।
अहिले बिहानको घाम पारिलो लागिरहेको छ, त्यसो भएको हुनाले गर्दाखेरि जाडो चाहिँ निकै कम छ होइन। माथि त्यस्तै चौरी छ। ल हेर्नुहोस् त साथीहरू, यति बेला यहाँ पुरा कैद गरिराख्नु भएको छ दृश्य। यहाँ आएर चाहिँ पिकनिक खाने ठाउँ पनि रहेछ, किनभने उहाँहरूले धेरै नै फोहोर मैलाहरू पनि फाल्नु भएको छ। यो सबै यो सेतो जति देख्दै हुनुहुन्छ यो सबै तुसारो हिउँ तुसारो छ यो सबै, यो तुसारो है यो। आम्मा कस्तो पुरा छुरुम छुरुम नुन जस्तो रहेछ त, नुन ठ्याक्कै नुन जस्तो छ हेर्नुहोस् है, यो नुन जस्तो छ, देख्नुभयो नि, पुरा नुन जस्तो छ क्या यो। ल सर मैले तपाईँहरूलाई रुम्जाटारको यो एयरपोर्ट चाहिँ मैले देखाउनु पाएन साथीहरू, अघि देखाउनु खोजेको थिएँ मैले, त्यहाँ निकै हुस्सु लागिराखेको थियो, त्यसो भएको हुनाले गर्दा त्यहाँ मैले देखाउन पाएन तपाईँहरूलाई। मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत पनि सुन्नुभयो होला तपाईँहरूलाई होइन, सिद्धिचरण श्रेष्ठ उहाँले रच्नु भएको। ए प्लेन आयो, प्लेन आउँदैछ है। रुम्जाटार भन्ने यहाँ ऊ छ नि त, एयरपोर्ट छ, प्लेन पनि ठ्याक्कै आइराखेको छ यति बेला। ल है यस्तो छ यो ऐतिहासिक ठाउँमा पहिलोचोटि पाइला टेक्ने मौका मिलेको छ साथीहरू। अत्यन्तै साथीहरूले फोटो निकै एक्सन एक्सनमा फोटो खिचिराख्नु भएको छ। ल सर कस्तो लागिरहेछ सर?
एकदमै नसोचेको आनन्द भएको छ होइन। हामी ओखलढुङ्गामा बसेर अहिले सोलुतिर जाँदैछौँ। सायद यो भूमि ओखलढुङ्गा अथवा सोलु बिच हुनसक्छ होइन, बिचबिचमा हुनसक्छ।
ओखलढुङ्गा नै होला सायद यो।
हाम्रो गन्तव्य सोलुसम्म हो आज। तर बिहान चाहिँ धेरै चिसो थियो, हिजो बेलुका पनि धेरै चिसो थियो ओखलढुङ्गामा।
ओहो
अहिले घामले भेटेर तातो छ, तर पनि हामीले तुसारो हिउँ भेटिसक्यौँ होइन। हिउँ झर्ने ठाउँ, तुसारो हुने ठाउँमा हामी आइपुग्यौँ। अब अझ यहाँभन्दा माथि जानु छ हामीले, नयाँ ठाउँ हो, के कस्तो छ होइन, नयाँ अनुभूतिहरू लिन्छौँ नै होला जस्तो लागिरहेछ, आनन्द लिन्छौँ नै होला जस्तो लागिरहेछ। अब हामी लगभग लगभग 2 घन्टा जति लाग्छ जस्तो लागिरहेको छ।
ओहो अझै पनि 44 किलोमिटर छ हाम्रो पुग्नको लागि, सोलुखुम्बु पुग्नको लागि। भनेपछि यो डाँडा कटेर जान्छ होला है अनुमानित। तपाईँ पनि जानु भएको छैन, म पनि गएको छैन।
गइएको छैन होइन। हामीले हेर्दा चाहिँ यो डाँडाभन्दा उतातिर जस्तो लाग्छ मलाई।
ओहो Good, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर।
कैलाशजीलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ अत्यन्तै खुसी र रमाइलो लागिरहेको छ, किनभने मैले बारम्बार भनिरहेको छु, म चाहिँ अहिले पूर्वको विभिन्न जिल्ला यानि कि 14वटा जिल्ला चाहिँ करिब करिब मेरो अन्तिम जिल्ला हो यो सोलु चाहिँ। ओखलढुङ्गा हिजै 13वटा सकियो होइन, यो 14वटा चाहिँ सोलु पुगेपछि चाहिँ हुन्छ। त्यसले गर्दा म सबै जिल्ला चाहिँ घुम्ने मेरो चाहना थियो, इच्छा थियो, त्यो भएर एकदमै म एक्साइटेड र खुसी छु। र जुन यो ओखलढुङ्गाको यो जुन अहिले हामीले यो भिडियो फोटो खिचिरहेको छौँ नि, यो चाहिँ टेम्के मयुङ भोजपुरको त्यो के अरे एकदमै चर्चित छ नि त्यो ठाउँ, चखेवा भन्ज्याङ होइन, त्यो जस्तो झन् टेम्के मयुङको जस्तो जस्तो चाहिँ रहेछ होइन यसो हेर्दाखेरि।
टाइम के मयौँ जस्तै है।
तर यो ठाउँमा चाहिँ फोटो खिच्न र भिडियो बनाउनको लागि अत्यन्तै सुन्दर र राम्रो रमाइलो ठाउँ रहेछ है।
हजुर, तर तपाईँको जिउको साइजभन्दा अलि मोटो देखिनु भएको छ, तपाईँ खास के हो यो चाहिँ?
खास चाहिँ के भने यो ओखलढुङ्गा र सोलु चाहिँ अत्यन्तै चिसो हुने ठाउँ रहेछ होइन। मैले अघि बिहान मात्रै चाहिँ टेम्परेचर हेर्दाखेरि होइन 7 डिग्रीको चाहिँ मैले त्यहाँनिर देखेँ होइन। त्यसले गर्दा पनि अहिले यहाँनिर चाहिँ 7, 8, 9 को रेसियोमा चाहिँ यहाँ टेम्परेचर भएकोले गर्दा जाडो छ नि त, चिसो छ। त्यसले गर्दाखेरि मैले अहिले साँच्चीकै भन्नुपर्दा, नढाँटी भन्नुपर्दा होइन, बाहिर ज्याकेट लगाएको छु, दुईवटा हाइनेक भित्र, त्यस पछाडि पनि भित्र एउटा टी सर्ट लगाएको छु यहाँ माथि होइन। अनि यो जिन्सको प्यान्ट छ, यसमाथि
जिन्सको प्यान्ट त खोलिएला जस्तो छ त, बेलसेल छैन त सर?
छैन नि, बेल पनि छ तर यो अलि ज्याकेटले छोपेको छ होइन। अनि त्यस पछाडि ट्राउजरहरू पनि मैले लगाएको छु होइन, दुई तिनवटा चाहिँ लाउनु छ, जम्मा 3वटा छ भित्र होइन।
कति छ मुनि? मुनि कतिवटा छ भन्नुहोस् त?
अनि सक्स पनि दुईवटा लगाएको छु होइन। जुत्ता चाहिँ दुईवटा लाउनु मिलेन, त्यसले गर्दा मात्रै लगाएको छैन। अनि त्यस पछाडि अब टोपी लगाइरहेको छु जाडोमा, टोपी पनि एउटा मात्रै लगाएको छु, किन दुईवटा चाहिँ लाउनु मिल्दैन रहेछ यो होइन।
टोपी कतिवटा छ सर?
अनि गल्फन यो छँदैछ होइन, एकदम तयारी। तर एउटा चिज मात्रै छैन फेरि, ग्लोभ्स चाहिँ ल्याइएन छ, त्यो अलिकति अनभिज्ञ भयो होइन, अथवा हतारमा पनि भयो, त्यसले गर्दा ग्लोभ्स चाहिँ ल्याउन पाइएन।
के छैन भन्नुहोस् त? ए है,
तर अरू चाहिँ भरपुर नै तयारी छ। झोला पनि सर दुईवटा झोला, झोला पनि दुईवटा झोला लिएर आएको छु मैले होइन, दुईवटा झोला बोकेको छु।
दुइटै छ, झोला पनि दुइटै छ।
भनेपछि आफै तपाईँ दर्शकहरूलाई पनि थाहा हुन्छ कि कस्तो जाडो रहेछ त्यहाँनिर भन्ने कुरो चाहिँ उहाँलाई पनि थाहा हुन्छ। किनभने झोला किन दुईवटा बोकेँ भन्दाखेरि सामानहरू सबै अब होइन बोक्नुपर्छ नि त होइन, सबै बोक्नुपर्छ लुगाहरू।
पर्छ।
अब फेरि अब यति मात्रै भएर अब हामी 4 दिन लगभग हाम्रो यो कार्यक्रम चाहिँ, अनि 4 दिनमा अब लुगा फाटो त बोक्नु पर्यो, एउटै लुगाले चाहिँ नि अब 4वटा कार्यक्रम त सक्ने कुरा आएन।
तर तपाईँले त खास त लुगा जति त सबै झोलादेखि निकालेर सबै लाउनु भएछ त। सायद मलाई लाग्छ झोलामा लुगा छैन अब।
सबै चाहिँ होइन, अझै केही केही कपडाहरू अझै पनि राखेको छु, किनभने 4 दिनको लागि हो नि त। अब एउटै कपडाले चाहिँ अब 4वटा कार्यक्रम 4 दिनसम्म लाउनु त मिल्दैन होइन।
मलाई लाग्दैछ तपाईँले केही कपडा अझै पनि भित्र छ भनेर भनिराख्नु भएको छ नि होइन?
हजुर
लगभग 4 खाप लगभग छ तपाईँको होइन? अब मैले बुझ्दैछु कि तपाईँ जब जब यो लेकदेखि तल झर्दै जानुहुन्छ नि, एउटा एउटा खोल्दै जानुहुन्छ होला होइन?
अब त्यो चाहिँ कथाले माग्छ होइन,
किन गर्मीमा? किनभने तल गएपछि जति तल गयो त्यति जाडो कम हुन्छ, गर्मी हुन्छ होइन?
हो कथाले अब माग्छ नि त। अब अहिले यहाँनिर कथाले के माग्यो भन्दाखेरि जाडो छ होइन, त्यसले गर्दा धेरै कपडा लाउनु पर्छ, तलतिर चाहिँ अलिक गर्मी गर्मी हुँदै जान्छ, त्यहाँनिर कथाले कम कम लुगा लाउनु पर्ने अवस्था हुन्छ होइन। जस्तो कथाले माग्छ त्यस्तै मैले चाहिँ कपडाहरू लाउने गरेको छु।
तर तपाईँलाई अष्टपष्ट भएको छैन, तपाईँको पाखुरा हेर्दाखेरि अलिकति असाधारण देखिराखेको छ, ठुलो देखिराखेको छ होइन? अलिक तपाईँ रोबोट जस्तो पनि देखिन्छ होइन अलिक?
यो बाहिरी आवरण त्यस्तो देखे तापनि भित्री रूपमा चाहिँ अहिले जाडोले गर्दाखेरि ध्यान त्यता मात्रै, मस्तिष्कै मेरो त्यता जाडोतिर मात्रै भएकोले गर्दाखेरि यो जति पनि अप्ठ्यारो जस्तो महसुस चाहिँ मलाई भएको छैन। तर यो कपडा चाहिँ यदि म तराईतिर गर्मी ठाउँतिर भएको भए चाहिँ असहज पनि महसुस हुन्थ्यो र गर्मी पनि महसुस भएकोले गर्दा मलाई थाहा हुन्थ्यो। तर यो चाहिँ जाडो मौसमको कारणले गर्दा, चिसानी ठाउँमा भएकोले गर्दा मेरो मस्तिष्क, मेरो ध्यान, मेरो दिमाग चाहिँ जाडोतिर मात्रै छ नि त, त्यसले गर्दा मलाई असहज भएको छैन।
हो, तल पनि निकै खाप लाउनु भएको छ, किनभने तपाईँले बेल्ट लाउनु परिराखेको अवस्था छैन होइन।
कम्फर्टेबलै छु।
लाग्छ मलाई यो प्यान्ट खुकुलै थियो, तर धेरै
होइन, तपाईँले कसरी बेल्ट देख्नु भएन यहाँनिर होइन?
खाप लगाएको कारणले गर्दा अहिले बेल्ट पनि नचाहिने अवस्था देखिन्छ।
मैले भनिहालेँ नि, कथाले जे मागेको छ नि त्यो गर्नुपर्ने रहेछ क्या मान्छेले। हरेक सिचुएसन अनुसार चाहिँ हामीले ट्याकल गर्न सक्यो भने त्यो मान्छे चाहिँ मजाले बाँच्दो रहेछ क्या। जस्तै अब अहिले कथाले मागो होइन, अहिले चाहिँ एउटा अवस्था चाहिँ के छ भन्दाखेरि न्यानो कपडा धेरै लाउनु पर्यो होइन, त्यसले गर्दा म अहिले सुरक्षित छु नि त होइन, बेलसँग सरोकार भएन नि त होइन।
भएन भएन भएन। समग्रमा यहाँसम्मको यात्रा कस्तो रह्यो?
समग्रमा यहाँको यात्रा चाहिँ तपाईँको अलिकति गाह्रो अप्ठ्यारो चाहिँ यो जुन कटारी छ उदयपुरको, त्यहाँबाट चाहिँ लगभग हामी 2 घन्टा जतिको यात्रा चाहिँ अलिकति कठिन भयो।
हजुर, घुर्मीसम्म।
कठिन भयो। त्यस पश्चात चाहिँ तपाईँको बाटो पनि एकदम सहज कालो पत्रे भएकोले गर्दाखेरि सहज सरल तरिकाले नै आइपुग्यो। त्यहाँ चाहिँ किन अप्ठ्यारो गाह्रो भयो भन्दाखेरि धुलो बाटो रहेछ कि, कच्ची बाटो, त्यसले गर्दा यात्रा अलिक कठिन भयो।
हजुर हजुर,
तर केही छैन, अहिले आनन्द छ, रमाइलो छ। अब हामी सिधै सोलुको कार्यक्रमतर्फ हामी गइरहेको छौँ। अब 2 घन्टापछि सायद पुग्नेछौँ। त्यस पछाडि बाँकी चाहिँ फेरि त्यहाँनिर पुगेपछि त्यहाँको सम्पूर्ण दृश्यहरू चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ, देखाउनेछौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो कैलाश राई, जो कुका अनलाइनका हुनुहुन्छ।
Thank you so much भन्न चाहन्छु।
उहाँ धेरै नै जाडो भएको कारणले गर्दाखेरि हिजो बिहानै निकै नै तयार पर्नुभयो, किनभने यहाँ निकै नै जाडो रहेछ साथीहरू। भएका लुगाहरू चाहिँ अब म पुरै लगाउँछु साथी हो है भनेर भन्दै हुनुहुन्थ्यो। साँच्ची नै लाउनु भएको रहेछ, किन पुरै पुरै उहाँको जुन नारीहरू हुन्छ नि, यो पाखुराहरू होइन, अलि यस्तो यस्तो भइराखेको छ क्या, धेरै लुगा भएपछि त त्यसले होइन पुरा अप्ठ्यारो असहज हुन्छ नि। तर केही छैन, निकै नै माथि हिमाल भनौँ न होइन, निकै नै माथि आइपुगेका छौँ, जाडो ठाउँमा आइपुगेका छौँ। मलाई चाहिँ एउटा ज्याकेटले पनि काम गरिराखेको छ। आज सल्लरीमा हुँदैछ साथीहरू होइन, धुमधडका धरानका मेयर, श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर हर्क साम्पाङको त्यहाँ सम्बोधन हुनेछ, पार्टी सङ्गठन कार्यक्रम हुनेछ। र भर्खरै मात्रै हामी क्षितिज चरण नगरपालिकाबाट उभा आउँदै गर्दाखेरि मेयर साहबहरू चाहिँ तलदेखि आउँदै हुनुहुन्छ। हामी अलि गाडी आएका छौँ होइन, उहाँहरू चाहिँ गाडीमा हुनुहुन्छ। र त्यही नै हो, तपाईँहरूलाई बिच बिचमा रहेका दृश्यहरू पनि कैद गर्ने नै छौँ, देखाउने नै छौँ। तपाईँहरू कहीँसम्म कहीँ कतै जे देखिन्छ ती चिजहरू तपाईँहरूको माझमा देखाउने छौँ है त। अहिले भने म दिपेश श्याम्पू बिदा हुन चाहन्छु। यहाँबाट चाहिँ अर्को भिडियो, अर्को दृश्य फेरि पुनः म लिएर आउने नै छु है त।